बाहिर निस्किन सकिँदैन अनि पानी चाहिँ धेरै पिउनु होला। घाउ निस्केको छ साथीहरू। प्र्याङ्क गर्दा। हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै ठिकै छु, आरामै छु। अनि गर्मी त अब धेरै नै ज्यादै छ गर्मी त, अब गर्मीको कुरा त के गर्नु होइन जतिखेर पनि। अनि आज चाहिँ अब मुकबाङहरू उता च्यालेन्ज भिडियोहरू चाहिँ मैले ल्याएको छुइनँ, नल्याउने अलिक दिनसम्म भनिरहेको छु। अनि त्यही भएर चाहिँ आज मैले ऱ्यान्डमली भ्लग स्टार्ट गर्दैछु। अनि अब हजुरहरूकोतिर कतिको गर्मी छ? हाम्रोतिर चाहिँ हुन त प्रायः सबैतिर नै गर्मी नै छ। अब गर्मीको कुरा कति गर्नु, हुन त अब कुरा नगरौँ न त भन्दा पनि अब यस्तो शीतल भएको कुरा नगर्नु भने त निस्किहाल्छ यो गर्मी भन्ने शब्द। अनि त्यही भएर आज चाहिँ बाबुहरूको यो गर्मीले छुट्टी पनि छ नि त, अनि त्यही भएर अब भिडियो बनाऊँ बनाऊँ भनिरहेको थियो। अनि अब कहाँ जानु यस्तो गर्मीमा भनेर, अनि अब जाने ठाउँ पनि छैन, यस्तो गर्मीमा जान पनि सकिँदैन, जाने ठाउँ त धेरै नै छ। अहिले चतरामा धेरै भाइरल भइरहेको छ ठाउँहरू, त्यहाँ जान भन्ने चाहिँ छ, तर अब गर्मीमा त जान सकिँदैन, घरबाट बाहिर निस्किन सकिँदैन। अनि पानी चाहिँ धेरै पिउनु होला सबैजनालाई भन्दै, अनि अब आजको भिडियो चाहिँ मैले यहीँबाट स्टार्ट गरेँ ऱ्यान्डमली। अनि आजको भिडियो चाहिँ के बनाउने भनेर थाहा छैन, तर पनि थाहा नभए पनि गर्दैछु। अनि कस्तो प्र्याङ्क भन्दा हुन त केटाकेटीलाई यस्तो प्र्याङ्क गरेको राम्रो त होइन, तर पनि कस्तो हुन्छ भनेर ट्राई। अनि भन्दै अब आजको भिडियो चाहिँ म अब आजको भिडियो भन्दा पनि मेरो एउटा भन्नुपर्ने कारण चाहिँ मेरो मुख किन यस्तो बङ्गी बङ्गी बोल्दैछु भनेर मेरो मुखमा घाउ निस्केको छ साथीहरू। यतापट्टिको साइडमा निस्केको त सुरुमा, यतापट्टिको हल्का निको हुँदैछ। यो साइडमा पहिले पहिले त अब एउटा एउटा निस्किन्थ्यो, निको हुन्थ्यो, तर अहिले तिन चार ठाउँमा नि बेबी कति घाउ निस्केको छ। अनि बेबीलाई थाहा छ, बेबीलाई पनि हेलो भन्दै न सानो। हेलो, आज भिडियो बनाउने भन्ने मान्छे आँखा झिम्काउनु सानो तिम्रोमा ल।
ऐसे तो नहीं होता है।
अब मैले अब रुम यहाँनिर सफा गर्दै थिएँ, अनि यत्तिकै बसेर अल्छी लागेको गर्दा गर्दै अनि भिडियो स्टार्ट गरिहालेँ। आज चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर। अनि त्यही हो। अब साथीहरू, यो कस्तो हुन्छ भनेर म चाहिँ ट्राई गर्न लागिरहेको छु। मेरो चाहिँ स्पेस फुल भएको भइ गरिरहेको छ क्या। अनि एकचोटि म राम्रोसँग डिलिट गरेर सबै एप्सहरू मैले सब फालिदिइसकेर पनि खोइ किन हो, मैले नजानेर हो कि सबै स्पेस फुल भएको भइ गर्छ। अस्ति जस्तो झन् त त्यस्तो हुँदैन थियो, अचेल स्पेस फुल हुन थालिसकेको छ। अनि कस्तो हुन्छ रियाक्सन एकचोटि पनि हेर्नु। मैले यो युट्युबमा देख्नु त देखेको थिएँ, तर अब बच्चाहरूलाई त्यस्तो गर्नु त राम्रो होइन, तर पनि एकचोटि कस्तो हुन्छ गरिहेर्छु, यो चाहिँ कस्तो हुन्छ भनेर। अब अहिले सुरुमै भन्नु भन्दाखेरि पनि अब एकचोटि भिडियोमा हेर्नु होला, अहिले भन्नुको लागि माहौल छैन मसँग, त्यही भएर अब स्टार्ट गर्छु है त, एकछिनमा फेरि गर्छु। अब अहिले भर्खर 10-11 बज्दैछ, अनि हल्का लुगाहरू पनि मिलाउनु बाँकी छ, त माथिहरू त मिलाइसकेँ, अनि यहाँ तलहरू एक भाँडा मिलाउनु बाँकी छ, अनि त्यो भाँडा मिलाइसकेपछि एकछिनपछि स्टार्ट गर्छु है त। अब एकैचोटि उसमा भेटौँ है, टाइम भेटौँ। साथीहरू, बाबु तल गएको छ, अनि म यहाँ हतार सेटअप गर्नु पऱ्यो भनेर यहाँ माथि आइहालेँ। गर्मी फेरि यस्तो ज्यादा छ, धेरै खान सक्दिनँ होला म, यो चाहिँ धेरै खान सक्दिनँ होला कि। अनि अब अलिकति मुखमा हालेर बसिरहनु कति आउँछ नि, भिडियो ठ्याक्कै यहाँनिर बनाएर राख्नु पऱ्यो, सेटअप गर्ने ठाउँमा बनाएर राख्नु पऱ्यो भनेर। अनि बाबु तल गएको बेलामा म चाहिँ हतार यहाँ गरिहाल्नु पऱ्यो भनेर गरेको गरेको भइसक्यो। कस्तो हुन्छ, म त अब क्यामेरा मिलाउन पनि जान्दिनँ होला यहाँनिर चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु त। अब मुखमा राखेर एकचोटि आउँछु।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
जिस्काएको होइन। जिस्काएको होइन। जिस्काएको।
जिस्काएको होइन, जिस्काएको होइन।
हेर्नु न साथीहरू, यत्रो बल्ल बल्ल भिडियो नै भएन छ हौ। त्यो स्पेस फुल भएको भइ गरेको सानो प्र्याङ्क होइन क्या यो? कसरी हो?
ओ।
हेर्नु त कस्तो रातै भयो यत्रो बल्ल। साथीहरू, म चाहिँ यहाँनिर माथिबाट आइसकेँ, तर भिडियो भएको रहेछ क्या, स्पेस फुल भएर मैले कस्तो आजको भिडियो त के भयो भयो। यहाँ बाबु पनि रिसाइमा तल आएर बसिरहेको थियो। बेबी, प्र्याङ्क गरेको होइन त? कसरी हो? अनि ऊ चाहिँ यहाँ रिसाले आएर बसेको छ। मैले प्र्याङ्क गरेको होइन त सानो? त्यसै भयो क्या आफै। म कस्तो बेहोसै भएर लडेँ अनि। हो। म बेहोस भएर लडेँ त अनि उहाँ पिट्यो त, बेहोस हुन आँटिसक्यो हाम्रो यहाँ कुकुर त गर्मीले। कस्तो भिडियो बनाउँदा बनाउँदा आफै स्पेस फुल भइहालेछ साथीहरू। अब यो भिडियो त्यस्तै भइहाल्यो। अब म फेरि अर्को गर्छु, यसमै गर्छु, अब के गर्छु थाहा छैन। सबै मुखमा घाउ भएको बेला त्यसको बाजेको के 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 गर्नुपर्ने फेरि मलाई चाहिँ। अब एकैचोटि अर्को चाहिँ म के गरौँ भन्दैछु क्या, के गरौँ गरौँ, अब के गर्छु, अर्को एक दुईवटा चाहिँ गर्छु भन्दैछु, हेर्दै गर्नु होला है त। बेबी, यहाँनिर मेरो हात चाहिँ आउन छिटो। तर्स्यो तर्स्यो। बेबी, डर लाग्यो?
खत्तम, bye bye, tata, good bye, गया।
प्र्याङ्क गर्दा हेर्नु साथीहरू, एउटा हनुमतेले कसले फुटाउँछ यसरी?
तिमी।
आ?
तिमी।
यता हेर। अब सरले पनि हेर्नुहुन्छ नि, यो सरलाई म पठाइदिन्छु म। अब मैले अब भिडियो चाहिँ एन्ड गर्ने भयो। अब धेरै चाहिँ प्र्याङ्क गर्न सकिनँ। त्यही हो, अब दुईवटा चाहिँ गरेँ, अरू पनि गर्छु भन्दै थिएँ, बाबु रिसाउनु थाल्यो। अनि गर्मी पनि एकदम धेरै भएर इरिटेट हुन्छ नि त, गर्मी धेरै भएको कारणले इरिटेट मान्छ। अनि त्यही भएर अब धेरै गर्न सकिनँ मैले चाहिँ। प्र्याङ्क गर्छु भन्दै थिएँ, त्यही पनि अब गर्न सकिनँ। गर्मी त एकदम धेरै छ। अनि अहिले चाहिँ बेलुका भइसकेको छ। अघि मैले दिउँसो गरेको थिएँ 1-2 बजीतिर, अनि अब अहिले चाहिँ बेलुका भइसकेको छ। सावरहरू गरेँ। अनि ननुहाइकन त सकिँदै सकिँदैन क्या बस्नुको लागि। अनि त्यही भएर। अनि यताको आज अहिलेको मौसम चाहिँ यस्तो पानी पर्न लागिरहेको छ, हेर्नु न। हेर्नुभयो नि, पानी पर्न लागिरहेछ। अनि पानी परे पनि अब एकदमै धेरै यता मकैहरू छ नि त, त्यही भएर एकदम धेरै गर्मी हुन्छ यहाँनिर चाहिँ। भन्दै आजको भिडियो म चाहिँ यहीँ एन्ड गर्छु। अब कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु होला। अनि अब अरू के के को प्र्याङ्क गर्नु, बाबु त पत्याउँदैन अचेल त। अब त अघि मैले त सुरुमै प्र्याङ्क गर्दाखेरि तिमीले प्र्याङ्क गरेको होइन, प्र्याङ्क गरेको होइन भन्दै थियो क्या, त्यो चाहिँ रेकर्ड भएन छ साथीहरू। मैले त्यो स्पेस चाहिँ फुल भएको रहेछ नि, अब बल्ल जाने मैले कसरी रहेछ भनेर। अघि दिनभरि हेर्दा हेर्दा गरेर त्यो प्र्याङ्क गरिसकेपछि अनि अहिले चाहिँ अब स्पेस भएको छैन, मैले सबै जाने। अब चाहिँ अर्को भिडियो चाहिँ यस्तो हुँदैन भन्ने आशाको साथ भिडियो म यहीँ एन्ड गर्छु। अब अहिलेको भिडियो चाहिँ म यहीँ एन्ड गरेँ। अब छोटो भए पनि लामो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला। स्टे ट्युन साथीहरू, बाई बाई।